नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजदेखि चाहिँ आरबिबी फोकस 40 भन्ने चाहिँ एउटा म्युचुअल फन्डको चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ र यो कम्पनीको म्युचुअल फन्ड चाहिँ कस्तो रहेको छ र यसको फोकस 40 भनेको मुख्य लक्ष्य के रहेको छ र यसमा चाहिँ लगानी गर्दाखेरि कतिको प्रफिट हुन सक्छ र यसमा हामीले कति किता प्राप्त गर्न सक्छौँ र यसमा कसले लगानी गर्दाखेरि एकदम उपयुक्त हुनेछ आदि सम्पूर्ण मात्रामा चाहिँ चर्चा गर्नेछौँ। यो कम्पनीको चाहिँ तपाईँले यसमा लगानी गर्न योग्य छ कि छैन र यसमा कतिसम्मको चाहिँ प्रफिट हुन सक्छ भन्ने कुराहरू गर्ने नै छौँ। कृपया तपाईँले भिडियो पुरा हेर्नुहोला र तपाईँलाई यदि इन्ट्रेस्टेड लागेको छ भने कृपया पुरा भिडियो हेरेर मात्र भर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँले महत्त्वपूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोस्, जसले तपाईँलाई नयाँ नयाँ अपडेटहरू चाहिँ सजिलै पाउन सक्नुहुनेछ। साथीहरू, यो चाहिँ एक प्रकारको म्युचुअल फन्ड रहेको छ जुन चाहिँ तपाईँले 10 रुपियाँमा खरिद गर्नुपर्ने हुनेछ। यस कम्पनीले करिब 10 करोड इकाइ निष्कासन गर्दैछ, जसमध्ये करिब 1 करोड 40 लाख इकाइ वा कुल बिक्री भएको 14% चाहिँ यसले राष्ट्रिय वाणिज्य ब्याङ्कले राखेको छ र त्यसै गरी न्यूनतम चाहिँ करिब 10 लाख इकाइ चाहिँ करिब आफ्नो जुन कुल निष्कासन गरेको 1% चाहिँ यसले आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ क्यापिटलले चाहिँ राखेको छ र सर्वसाधारणलाई चाहिँ करिब 8 करोड 50 लाख किता चाहिँ निष्कासन गरिरहेको छ। यो तपाईँले आजदेखि भर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले न्यूनतम 100 किताको लागि आवेदन दिनुपर्नेछ। एक किताको 10 रुपियाँको दरले पर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1 करोड किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको योजनाको नाम चाहिँ आरबिबी फोकस 40 रहेको छ। यो नाम किन फोकस 40 भएको भन्ने कुरा म अहिले पछि भन्नेछु। पहिला हामी यसको बारेमा संक्षिप्त जानकारी लियौँ योजनाको बारेमा। यसको योजनाको आकार 1 वर्ष रहेको छ। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो है। म्युचुअल फन्ड जहिले पनि दुईटा हुने गर्छ, एउटा ओपन इन्डेड हुने गर्छ जसमा हामीले एसआइपी भनेर बुझ्छौँ, महिनै पछि पैसा हाल्नुपर्ने हुन्छ। यो चाहिँ क्लोज इन्डेड हो है, यो चाहिँ बन्दमुखी हो। यसमा चाहिँ तपाईँले महिनै पछि पैसा हाल्नु हुँदै पर्दैन, अहिले लगानी गरेपछि भयो। र यसमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले यसलाई खरिद बिक्री पनि गर्न सक्नुहुनेछ। नेप्सेको जुन जसरी हामीले आइपिओहरू त्यसै गरी एफपिओहरू राइट सेयरहरू चाहिँ सेकेन्डरी मार्केटमा किनबेच गर्छौँ कुनै पनि कम्पनीको सेयरहरू, त्यसरी नै यो चाहिँ बन्दमुखी क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ तपाईँले सेकेन्डरी बजारबाट किन्न पनि सक्नुहुन्छ र बेच्न पनि सक्नुहुन्छ है। र यसको चाहिँ समय तालिका हुने गर्दछ र यसले निष्कासन गर्न लागेको इकाइ भनेको 10 करोड इकाइ हो। प्रति इकाइ रु 10 रुपियाँको दरले खरिद गर्दाखेरि न्यूनतम पनि 100 किताको लागि अङ्कितमा 100 किता घटीमा नै गर्नु पर्यो। 100 इन्टु 10 गर्दा 1000 हुनेछ, आसपास चार्ज 5 रुपियाँ गर्दा 1005 र म्याक्सिमम चाहिँ तपाईँले 1 करोड कितासम्म खरिद गर्न सक्नु पर्नेछ। योजनाको अवधि चाहिँ करिब 12 वर्षको हुनेछ है। यसमा चाहिँ समय तालिका हुन्छ। ओपन इन्डेडमा चाहिँ तपाईँको समय तालिका हुँदैन, त्यो सधैँ चलिरहन्छ एसआइपी भनेको जस्तो। तर यो चाहिँ फरक हो है, यो चाहिँ क्लोज इन्डेड हो। यो चाहिँ 12 वर्ष हुन्छ, 12 वर्षपछि पैसा सबै रिटर्न आउँछ र यसमा एसआइपी महिनै पछि पैसा हालिरहनु पर्दैन, एकचोटि गरिसकेपछि भयो। र यसको चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा तपाईँले यसलाई खरिद बिक्री पनि गर्न सक्नुहुनेछ। योजना बाँडफाँड भएको 12 वर्षपछि तपाईँको नगदमा परिणत गरी इकाइ धनीलाई समानुपातिक हिसाबले प्रचलित कानुन बमोजिम वितरण गरिनेछ। र यो कम्पनीको करिब 5 करोड इकाइ चाहिँ बिक्री नभएको खण्डमा चाहिँ 50% न्यूनतम बिक्री हुनुपर्नेछ। बिक्री नभएको खण्डमा चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईँको पैसा चाहिँ फिर्ता गर्ने भनेर जनाएको छ। र बढीमा स्वीकारिने भनेको 12 करोड 50 लाखसम्म चाहिँ यसले माग भएमा चाहिँ स्वीकार्ने भनेको छ है। 25% चाहिँ थप गर्न सक्ने यदि आवेदन धेरै आयो खण्डमा। र यो कम्पनीको आवेदन खुल्ने चाहिँ आजदेखि हो, भदौ 18 गतेदेखि आजदेखि खुल्दैछ र तपाईँले भदौ 22 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ असार 1 गतेसम्म चाहिँ यसको समय रहेको छ। यसको इकाइ बिक्री केन्द्रहरू भनेको तपाईँले कहाँ कहाँ गएर चाहिँ तपाईँले यसलाई यसको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, बिक्री गर्न सक्नुहुन्छ भन्दाखेरि नेपाल धितोपत्र बोर्डको चाहिँ सी आसपाससँग सम्बन्धित सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ भर्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ यसको बाँडफाँड चाहिँ धितोपत्र बाँडफाँड निर्देशिका 2074 बमोजिम चाहिँ यसको इकाइहरू चाहिँ बाँडफाँड हुनेछ। सूचीकरण तथा दोस्रो बजारमा कारोबार भनेको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा लिस्टेड र सेकेन्डरी मार्केटबाट किनबेच भन्ने कुरो चाहिँ निष्कासन गरिएको योजनाको इकाइहरू बाँडफाँड भए पश्चात धितोपत्र बोर्ड र बाँडफाँड निर्देशिका 2074 भएको व्यवस्था अनुसार बाँडफाँड गरेको निर्देशिकामा भएको व्यवस्था अनुसार निर्धारित अवधिभित्र दोस्रो बजारमा कारोबार हुने व्यवस्थाको लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकरण र सिडिएससी क्लियरिङ लिमिटेडमा दर्ता गराई बिक्री वितरणको व्यवस्था गरिन्छ भनेको चाहिँ यो बाँडफाँड भएपछि त्यसको केही समयपछि चाहिँ सेकेन्डरी मार्केट नेप्सेमा पनि लिस्टेड हुनेछ र त्यसै गरी चाहिँ सिडिएससीको मेरो सेयरको वेबसाइटको तपाईँको डिम्याटको पोर्टफोलियोमा पनि आउनेछ। योजनाको मुनाफा वितरण लक्ष्य, यसले कमाएको मुनाफा चाहिँ प्रति इकाइ अङ्कित दरमा 10 रुपियाँको दरले तपाईँलाई दिनेछ, 10 रुपियाँको अङ्कित भ्यालु मानेर दिनेछ र त्यसपछि चाहिँ खुद मुनाफाको लाभांश कट्टा गरी बाँकी रहेको सञ्चित मुनाफा चाहिँ पुनः लगानी पनि गर्न सक्छ है। अब यो चाहिँ लगभग तपाईँ एउटा म्युचुअल फन्ड भनेर बुझ्नुहोला र यसको कोष सुपर्यवेक्षकमा को को हुनुहुन्छ भन्ने कुरा पनि बुझ्नुहोला। प्राध्यापक दिल्लीराज शर्माहरू होइन, सिए मधु पाण्डे आदि आदि रहेका छन्। रेटिङको कुरा गर्ने केयर एनपिए रेटिङ पाएको छ यसले। यसको र अब कुरा गरौँ फोकस 40। फोकस 40 नाम चाहिँ किन भयो भन्दाखेरि चाहिँ धितोपत्र बोर्डमा रहेको एकदम राम्रो राम्रो फोकस 40वटा कम्पनीहरू, जुन 40वटा सेयर मार्केटका कम्पनीहरू रहेका छन्, त्यो फोकस 40 40वटालाई फोकस गरेर चाहिँ लगानी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम फोकस 40 हुन गएको है। फोकस 40 भनेको चाहिँ धितोपत्र बोर्डमा रहेका 40वटा उत्कृष्ट कम्पनीहरू चाहिँ छानेर तपाईँले चाहिँ यसमा उसले चाहिँ लगानी गर्ने भयो। यहाँ भनेको छ आरबिबी फोकस 40 को योजना नामाकरण गरिएको छ। यो योजना नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको कम्पनीहरूको आन्तरिक मूल्याङ्कन गरी उच्चतम प्रतिफल दिने सम्भाव्य भएको 40वटा कम्पनीलाई प्राथमिकतामा राखी लगानी गरिनेछ। साथै र समय परिस्थिति अनुसार मूल्याङ्कन गर्दा 40 वा बढी कम्पनीमा समेत लगानी गर्न सकिनेछ। आरबिबी फोकस 40 एउटा ब्यालेन्स फन्ड हो। यस योजना अन्तर्गत चाहिँ पोर्टफोलियोमा इक्विटी र स्थिर आम्दानी भएका उपकरणहरूमा समावेश गरी निश्चित अनुपातमा लगानी गर्नेछ, जसबाट प्रति इकाइ दीर्घकालीन रूपमा चाहिँ पुँजी वृद्धि गरी नियमित आम्दानी गर्न सकिनेछ र योजनाको पोर्टफोलियोमा समावेश गरिएको इक्विटी र स्थिर आम्दानी उपकरणमा बिक्री वितरण गर्नु साथै बजारमा चाहिँ उत्पन्न जोखिमलाई चाहिँ न्यूनतम गरिनेछ भने मैले अघि नै भनिहालेँ। यसको फोकस 40 नाम चाहिँ किन रहन गयो भने नेप्सेमा लिस्टेड भएको 40वटा कम्पनीहरू, एकदम हाई रिटर्न दिन सक्ने कम्पनीहरू छानेर त्यो 40वटा कम्पनीहरूमा चाहिँ यसले लगानी गर्नेछ। तर त्योभन्दा धेरैमा पनि लगानी गर्न सक्छ, तर मुख्य चाहिँ फोकस चाहिँ 40वटा कम्पनीहरू जसले धेरै हाई रिटर्न दिन सक्छ त्यसमा चाहिँ फोकस गर्नेछ भन्ने कुरा रहेको छ। कम्पनीका उद्देश्यहरू भन्ने कुरो त्यही नै रहेको छ होइन। कोष प्रबन्धकको उद्देश्यहरू, यसको नाफा नोक्सान छ। भिडियो लामो हुने कारणले मैले पढिनँ, तपाईँलाई इच्छा लाग्छ भने पज गरेर पढ्नु होला। अब कुरा गरौँ यो कम्पनीको चाहिँ तपाईँको यसको म्युचुअल फन्डको दायित्वहरूको बारेमा यहाँ धेरै कुराहरू दिएको छ। योजना कर्मचारीहरूको नाम बद्रीप्रसाद प्याकुरेल प्रमुख कार्यकारी अधिकृतको रूपमा हुनुहुन्छ र अन्य कुराहरू चाहिँ तपाईँले पज गरेर पढ्नु होला। सञ्चालक समितिमा 6 जना रहेका छन्। यो आह्वान पत्र रहेको छ आरबिबीको चाहिँ। र यो चाहिँ मैले अघि नै भनिहालेँ, भदौ आजदेखि खुल्न गइरहेको छ। तपाईँले आजदेखि भर्न सक्नुहुनेछ 22 गतेसम्म। सोसियो फुलफिल नभएन 1 गतेसम्म 10 रुपियाँको दरले भर्नुपर्नेछ। र इकाइ तपाईँलाई चाहिँ कसरी लगानी हुन्छ, तपाईँले लगानी गरेको त्यसमा कति रिटर्न आउँछ त्यो तपाईँले पाउनुहुनेछ र त्यसमा तपाईँको चाहिँ विभिन्न ट्याक्सहरू खर्चहरू काटेर अनि कुल इकाइ तपाईँको जति इकाइ छ त्यसले भाग गरेर चाहिँ तपाईँलाई चाहिँ प्रति इकाइ चाहिँ दिनेछ। र कम्पनीको प्रति इकाइ खुद सम्पत्तिको गणना र वित्तीय अनुपात सम्बन्धी विवरण भन्ने कुरा रहेको छ यहाँ। योजनाको लक्ष्य है, अब यसले तपाईँलाई चाहिँ कति रिटर्न दिनेछ भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ यसले जति मुनाफा कमाउँछ त्यो चाहिँ तपाईँले यसको अब ट्याक्स काटेर चाहिँ तपाईँलाई त्यही अनुसारको चाहिँ यसले रिटर्न दिन सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। र यो कम्पनीलाई मैले अघि नै भनिहालेँ, कस्ता मान्छेहरूले चाहिँ अब लगानी गर्दा योग्य हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग यदि पैसा छ र तपाईँ सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ तर सेयर मार्केटबारे तपाईँलाई खासै त्यस्तो धेरै जानकारीहरू छैन भनेपछि तपाईँले यस्तो कम्पनीहरू यस्तो म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ।
तर तपाईँले चाहिँ 1000 रुपियाँ 2000 रुपियाँ लगानी गरेर खासै तपाईँलाई प्रफिट हुँदैन। तपाईँसँग यदि ठुलो मात्रामा रकम छ भने चाहिँ तपाईँले चाहिँ प्रफिट यस्तो म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ। र एउटा कुरा के याद राख्नु भन्दाखेरि अहिले जति म्युचुअल फन्डहरू रहेका छन् त्यो चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ अहिले घटेर पनि आउँछ है। त्यो बेलामा अहिले 10 रुपियाँ छ भने कतिपय म्युचुअल फन्डहरू तपाईँको 8 रुपियाँ 9 रुपियाँमा आइरहेको छ, कुनै कुनै 11 रुपियाँ 12 रुपियाँ पनि पुग्छ। त्यस्तो कुरालाई चाहिँ ध्यान राख्नु होला है। तपाईँलाई चाहिँ अन्य आइपिओ जस्तो लगानी गर्ने बित्तिकै चाहिँ तपाईँलाई स्वाट्टै के अरे ड्याङ्की ड्याङ तपाईँलाई सर्किट लाग्दै एक हजारको तपाईँको 5000 6000 पुग्छ भने चाहिँ नसोच्नु होला। यसमा अब तपाईँको लगानी गऱ्यो भने यसको अब तपाईँको कति हुन्छ, तपाईँको वार्षिक अब यसले रिटर्न दिन सक्ने 10% 12% होइन 15% 13% 8%को दरले चाहिँ तपाईँको क्यास डिभिडेन्ड दिन्छ। 10 रुपियाँको अङ्कित दरले है, क्यास डिभिडेन्ड मात्र दिन्छ। यो उसले कहिले पनि तपाईँको रिटर्न चाहिँ बोनस दिँदैन। साथीहरू, यिनै जानकारीहरू रहेको थियो र कसलाई लगानी गर्नुपर्छ भन्ने कुरो मैले अहिले तपाईँलाई जानकारी गरिहालेँ। जोसँग ठुलो बराबरमा पैसा छ र जसले चाहिँ म्युचुअल फन्डमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यस्तो मान्छेले मात्र लगानी गर्नु होला। 1-2 हजार भएकोले लगानी गर्दाखेरि उपयुक्त हुँदैन। र साथीहरू, यिनै जानकारीहरू रहेको थियो। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला।